हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। हामीले हिजो के हेरेका थियौँ भन्दाखेरि फर लुपले कसरी काम गर्छ भन्ने कुरा हामीले सिन्ट्याक्स र त्यसको एउटा फ्लो हेरेका थियौँ। मैले चाहिँ यो भिडियोमा अब के कभर गर्छु भन्दाखेरि फर लुपको चाहिँ एउटा प्रोग्राम वाइज हेरेर चाहिँ प्रोग्रामले चाहिँ कसरी काम गर्छ त्यो कुरा हेर्छौँ। हिजो हामीले थ्योरी मात्र हेरेका थियौँ। तपाईँले थ्योरी बुझ्नलाई वा तपाईँले पहिले वर्क फ्लो बुझ्नलाई फर लुपको त्यो भिडियो हेर्नु पर्ने हुन्छ। यदि तपाईँलाई थाहा छ भनेदेखि पनि प्लिज हेर्नु होला। त्यहाँ मैले धेरै कुराहरू डिस्क्राइब गरेको छु, कन्डिसनको, स्टेटमेन्टको, सबै कुराको बारेमा छ र धेरै डिटेल छ। तपाईँलाई लगभग लगभग यदि पहिलेदेखि नलेज छ भनेदेखि हेर्नुभयो भनेदेखि लगभग लगभग 50 to 60% extra सिक्न पाउनुहुन्छ है। ल, यति भन्दै म आजको सेसन सुरु गर्छु। आजको हाम्रो सेसन भनेको चाहिँ लेक्चर भनौँ वा सेसन भनौँ, हाम्रो प्लस टूको स्टुडेन्टको लागि टार्गेट गरेर बनाइएको हो। म्यानेजमेन्टको हेर्दा नि हुन्छ, साइन्स अर ह्युमेनिटिज। यति भन्दै अब हामी के गरौँ त, सुरु गरौँ। तर सुरु गर्नुभन्दा अगाडि म थोरै यहाँनिर भनिदिन्छु है। The initialization statement is executed only once. यहाँ के भन्नु खोजेको रहेछ भन्दाखेरि how loop work, के अरे फर लुप वर्क्स भनेर भनेको रहेछ होइन। र यहाँनिर के भनेको छ त, initialization statement is execute only once. यो मैले हिजो भनिसकेको थिएँ, तपाईँहरूलाई थोरै म रिभिजन गरिदिन्छु है, जस्ट थोरै, धेरै त होइन। जस्तो हाम्रो फर लुप हुन्छ होइन, सिन्ट्याक्स थाहा छ, यहाँ इनिसियलाइजेसन हुन्छ है हाम्रो। अर्को हाम्रो यहाँ के हुन्छ, त्यसपछि यहाँ कन्डिसन, अनि हाम्रो यहाँनिर के हुन्छ त, इन्क्रिमेन्ट डिक्रिमेन्ट भनौँ वा यहाँनिर अपरेटर भनौँ, ए सरी अपडेट भनौँ, इन्क्रिमेन्ट वा डिक्रिमेन्ट हुन्छ। मैले के भनेको थिएँ त, इनिसियलाइजेसन हाम्रो एकचोटि मात्र एक्जिक्युट हुन्छ फर्स्ट टाइम। त्यसपछि के हुन्छ हाम्रो कन्डिसन हो। कन्डिसन पछि इन्क्रिमेन्ट डिक्रिमेन्ट हुँदैन। पहिले के गर्छ त्यो कन्डिसन यहाँ भएपछि यहाँ पहिले भित्र छिर्छ बडीमा, बडीबाट कहाँ जान्छ त हाम्रो इन्क्रिमेन्टमा, र इन्क्रिमेन्टबाट फेरि कन्डिसनमा आउँछ। हो, यहाँनिर चाहिँ हाम्रो के भइरहेको हुन्छ त, यसरी लुपिङ भइरहेको हुन्छ है, यसरी, बुझ्नु भएन? ल, यति तपाईँहरूलाई इनफ होला है। ल, अब हामी के गरौँ त, योभन्दा धेरै डिटेलमा बुझ्नको लागि प्रिभियस लेक्चर हेर्नु होला। त्यहाँ मैले एउटा एक्जाम्पल दिएर तपाईँहरूलाई सम्झाएको छु, प्लिज हेर्नु होला है। र कन्डिसन टर्मिनेट भयो भने यहाँबाट चाहिँ बाहिर निस्किन्छ है। कतिले के सोच्छन् त, यहाँबाट यहाँ जान्छन्, अह यहाँबाट यहाँ जाँदैन है। कहाँ जान्छ त, हाम्रो यहाँबाट यहाँ जान्छ है। ल, अब हेरौँ, ए उसले नि त्यस्तै भनेको छ, इनिसियलाइजेसन सुरुमा हुन्छ, त्यसपछि टेक्स्ट हाम्रो टेस्ट वा कन्डिसन चेकिङको कुराहरू हुन्छ। त्यसपछि हाम्रो के छ, यदि कन्डिसन ट्रु छ भनेदेखि बडीको भित्रको जुन हाम्रो बडी छ नि, लुपभित्रको बडी, त्यो रन हुन्छ। त्यसपछि के हुन्छ त हाम्रो अपडेट भनेको के हो त, हाम्रो इन्क्रिमेन्ट वा डिक्रिमेन्ट हुन्छ। त्यसपछि लास्टमा गएर के हुन्छ त, फेरि एक्सप्रेसन चेक हुन्छ हो। र चेक भएपछि के हुन्छ त, जबसम्म फल्स हुँदैन तबसम्म रन भएको भइ हुन्छ। यति कुरा भनिएको छ है। यो 5 लाइनको मेन सार के हो त, सुरुमा इनिसियलाइजेसन एकचोटि मात्र रन हुन्छ, त्यसपछि कन्डिसन चेक हुन्छ भनेको छ एक्सप्रेसन। त्यसपछि के हुन्छ त, एक्सप्रेसन चेक भएपछि बडीको लुप, जस्तै मैले यहाँनिर देखाइदिएँ है, फर इनिसियलाइजेसन, थोरै बेर कन्डिसन, र हाम्रो के छ त यहाँनिर अपडेट भन्ने हुन्छ, यहाँनिर इन्क्रिमेन्ट र डिक्रिमेन्ट पनि भनिन्छ जसलाई, र यहाँनिर हाम्रो बडी भयो होइन। यसमा के हुन्छ त, इनिसियलाइजेसन सबसे सुरुको यहाँ हुन्छ र एकचोटि मात्र हुन्छ है, यहाँ र ओन्ली वान्स। त्यसपछि के हुन्छ त, हाम्रो यहाँबाट कन्डिसनमा आउँछ। अब कन्डिसन चेक हुन्छ, ट्रु छ भने भित्र आउँछ बडीमा हो, फल्स छ भनेदेखि जाँदैन। अब कन्डिसनमा बडी एक्जिक्युट भएपछि के हुन्छ त, अब अपडेटमा जान्छ। हेर यी बडीभित्र पछि कहाँ जान्छ त, अपडेटमा जान्छ। र फेरि के हुन्छ, कन्डिसन चेक हुन्छ। फेरि के हुन्छ त, हाम्रो कन्डिसन चेक हुन्छ है। चेक भएपछि यहाँनिर यदि जबसम्म फल्स हुँदैन तबसम्म के हुन्छ, त्यो लुप हाम्रो यसरी चलिरहेको छ है, यहाँबाट लुप चल्छ, यतापट्टि जाँदैन है। यो कुरा चाहिँ याद गर्नु होला। र कन्डिसन फल्स भयो भने एकैचोटि यहाँबाट चाहिँ तल आउँछ है हाम्रो। अब हामी सिम्पल एउटा बेसिक प्रोग्राम गरौँ है, तपाईँहरूलाई धेरै आइडिया भयो होला है। ल, फर लुप युज गर्नमा चाहिँ एकदम सजिलो छ है, खासै गाह्रो छैन, किन भनेदेखि मैले तपाईँहरूलाई फ्लो भनिदिइसकेँ। अब त झन् इजी भयो होला होइन, र कतिलाई हतार पनि भयो होला, नआत्तिनुहोस्, सजिलो पनि छ र इन्ट्रेस्टिङ पनि छ, रमाइलो उत्तिकै छ। र प्रायः हामीलाई एक्जाममा क्वेसन सोद्धाखेरि फर लुपको बारेमा धेरै एक्जाम्पलहरू सोधिएको हुन्छ, त्यस कारणले एक्जाम वाइज र कन्सेप्ट वाइज धेरै राम्रो छ र धेरै ठाउँमा फर लुप नै रेकमेन्ड गरिएको छ, किन भन्दाखेरि एकदम फिजिबल छ क्या।
फिजिकल के को तरिकामा जस्तै यसमा एउटै लाइनमा वा एउटै कन्डिसन भन्ने ब्राकेट जुन छ नि प्यारेन्थेसिसमा फर भन्ने हो, यो प्यारेन्थेसिसमा के छ त इन्क्रिमेन्ट डिक्रिमेन्ट हुन्छ, कन्डिसन चेकिङ हुन्छ, इनिसियलाइजेसन। तर हाम्रो के थियो त वाइल लुपमा अदर लुपहरूमा वाइलमा यहाँ कन्डिसन मात्र चेकिङ हुन्थ्यो क्या, कन्डिसन चेकिङ हुन्थ्यो, इन्क्रिमेन्ट डिक्रिमेन्ट तलै हुन्थ्यो हो, र इनिसियलाइजेसन माथि हुनु पर्थ्यो क्या। तर यसमा के छ त एउटैले समग्रमा सबैले समेटेर राखेको छ है। त्यति कुरा चाहिँ हामीले बिर्सिनुहुन्न है। ल, र मैले फर वाइल र वाइलको बारेमा के डिफ्रेन्स छ फर्स्ट लेक्चरमा डिस्कस गरेको थिएँ। एउटा हाम्रो फर लुपको लागि छुट्टै भिडियो छ, त्यसपछि हाम्रो सिन्ट्याक्सको फर भन्ने लुपको सिन्ट्याक्सको लागि छुट्टै भिडियो छ, र हाम्रो अब यहाँबाट प्र्याक्टिकल चाहिँ सुरु हुन्छ है। अब मैले यसलाई थोरै माथि गरेँ, अब हेर्दै जानु। यसले के भनिरहेको छ त, यसले के गर्यो त्यहाँनिर एउटा इन्टिजर दुईवटा बनायो, एउटा नम्बर भनेर बनायो, एउटा सरी I भनेर बनायो, एउटा नम्बर भनेर बनायो। अर्को क्यारेक्टरले के गरिरहेको छ त नेम भन्नु खोजेको यो के हो, स्ट्रिङ हो है। स्ट्रिङ किन हो त, स्ट्रिङले के देखाउँछ त combination of more than one letter or collection है। कम्बिनेसन नभनौँ कलेक्सन भनौँ। यदि यहाँनिर 25 नभएको के हुन्छ त्यो क्यारेक्टर मात्र हुन्थ्यो, तर यसले के देखाइरहेको छ त 25वटा लेटर देखाइरहेको छ। अब 25वटा सिम्बल यसले स्टोर गर्छ भन्ने कुरा यसले हामीलाई के गरेर चाहिँ राखेको त डिसिजन दिइरहेछ। भनेपछि के हो त यो एउटा स्ट्रिङ भयो है। अब उसले के सोधिरहेको त please enter your college name भनेर सोधिरहेछ। तिमी के गर त आफ्नो कलेजको नाम इन्टर गर। अब उसले के सोध्यो त how many times, यो डिस्प्लेको लागि हो, स्क्यानएफ भनेको इनपुटको लागि हो है। यति कुरा चाहिँ याद गर्नु होला। मैले प्रिन्टर र स्क्यानरको बिच सम्झाएर सुरुमै फर्मेटेड इनपुट आउटपुट पढाउने बेला भनेको छ है। ल, यसले के गर्यो त स्क्रिनमा आउटपुट देखायो र स्क्यानर पर्सेन्टेजले नम्बर माग्यो। के गर्यो त यसले चाहिँ नाम सोध्यो, के नाम हो कलेजको। यसले कति के सोध्यो त तिम्रो कलेजको नाम कतिचोटि डिस्प्ले गर्ने हो त्यो कुरा हामीलाई के गर त भन भनेर भन्यो है। अब हामी हेरौँ यसले के भनिरहेको छ त I equals to 1बाट सुरु गरे है हो, I less than or equals to number के गरिरहेको त 1बाट स्टार्ट भइरहेछ र कहाँसम्म गइरहेछ त डट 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 हुँदा हुँदै नम्बरसम्म गइरहेछ हो, नम्बरसम्म गइरहेछ। अब 5 हाल्यो भने कति हुन्छ त 1 2 3 4 5सम्म जाने भयो हो। र उसले 10 हालेको छ भने के हुन्छ त 1 2 डट डट गर्दा गर्दै 8 9 10सम्म जाने भयो। किन भनेदेखि नम्बर भनेको भेरिएबल हो, यसको भ्यालु जति पनि हामीले के गर्न पायो त इनपुट दिन पायो है। ल, हामी नि प्रोग्राम गर्दै गरौँ न त। यसको थोरै म सुरुमा चाहिँ धेरै बुझाउँछु है, किन भन्दाखेरि मेन भनेको सुरुमा कन्सेप्ट एकदम राम्रो चाहिन्छ है। हामी हेर्दै जाऊँ, बिस्तारै बिस्तारै हामी अघि बढ्नेछौँ है। ल, मैले एउटा वा प्रोग्राम बनाउनुको लागि आफ्नो डेभ C++ खोलेँ। ल, कन्ट्रोल एन न्यू प्रोजेक्ट भयो हाम्रो। डकुमेन्टेसन के राख्यौँ त program to display college name multiple times. के भन्यो भने त हामीले एउटा यस्तो प्रोग्राम बनायो जसले के गर्छ त कलेजको नाम मल्टिपल टाइम्स डिस्प्ले गर्न सक्छ। यो सिङ्गल लाइन भयो, हामीले मल्टी लाइन गर्न सक्छौँ है। ल, हेर्दै जाऊँ। ल, अब यहाँनिर के लेख्न सक्छौँ त प्रोग्रामर भनेर लेख्न सक्छौँ है। प्रोग्रामरको हो त हाम्रो Nepal online school, sorry Nepal online school भयो होइन। ल, यहाँनिर भर्जन नै लेख्न सकिन्छ, भर्जन यत्तिकै डिस्प्लेको लागि, तर पछि पछि प्रोग्राम बनाउँदै जाँदा त भर्जन त हाल्छौँ नि हो। ल, मैले यस्तो भर्जन डिस्प्लेको लागि राखिदिएँ है। अब हामी के गरौँ त सेभ गरौँ। र सेभ गर्ने बेला यहाँ .cpp हुन्छ, प्लिज सीमा गर्नु होला है, नत्र पछि प्रब्लम फेस गर्नुपर्ने हुन्छ है। अब यो लेक्चर सकेपछि हाम्रो यो के अरे एरे पढाइ हुन्छ र एरे पछि हाम्रो फङ्सन हुन्छ नि, त्यहाँ बेला चाहिँ हरेक डिपेन्डेन्सीहरू कसरी रिजल्भ गर्ने त्यो सबै कुरा हामी तपाईँहरूलाई सिकाउनेछौँ, त्यसको लागि नआत्तिनु होला है। ल, ह्याज इन्क्लुड, अब हामीले यसको नाम के राखिदियौँ त फर लुप बेसिक, किन भनेदेखि सुरुको हो नि त। ल, अब हामीले के गर्यौँ त ह्यास इन्क्लुड के गर्यौँ त हामीले एउटा लाइब्रेरी, कुन लाइब्रेरी त स्ट्यान्डर्ड इनपुट आउटपुट .h भन्ने लाइब्रेरी हामीले डिफाइन गऱ्यौँ है। ल, हेर्दै जाऊँ। अब के गर्यो तपाईँ ह्याज, यहाँनिर चाहिँ ह्याज इन्क्लुड कोनु .h चाहिँ राख्नु होला, इफ तपाईँहरू टर्बोसी युजर हुनुहुन्छ भनेदेखि, किन भनेदेखि यो हाम्रो डिस्प्लेमा भएको इरेज गर्नलाई र के गर्नलाई त आउटपुट होल्ड गर्नको लागि चाहिँ युज हुन्छ है। किन भन्दाखेरि हाम्रो बाई डिफल्ट के हुन्छ त यो के अरे डेभ C++ चाहिँ स्क्रिन आफै क्लियर भइरहेको हुन्छ, मतलब पुरानो आउटपुट आफै डिस्प्लेबाट हटिरहेको हुन्छ, भ्यानिस भइरहेको हुन्छ। तर टर्बोसीमा पाइँदैन। त्यस कारण मैले के रेकमेन्ड गरेँ त CLR SCR र गेट्स युज गर्नको लागि conio.s हाल्नुपर्ने हुन्छ है। ल भोइड मेन भयो होइन। ल सेभ गरेँ मैले। के गरेँ त इन्टिजर के गर्दैन त के त्यही तपाईँहरूलाई वर्क फ्लो बुझाउनको लागि मैले के गरेँ त त्यही प्रोग्राम गरिदिएँ है। पछि पछि हामी एडभान्स गर्दै जान्छौँ र प्रायः यो लुपिङतिर आइजेके नै युज गरिन्छ है भेरिएबल। अब स्ट्यान्डर्ड भनौँ कि के भनौँ होइन, प्रायः धेरै ठाउँमा आइजेके भन्ने नै युज भएको पाइन्छ है। पछि पछि हेर्दै जाने हुन्छ, जहाँसुकै इक्जाम्पलमा नि आइजेके नै हुन्छ। खोइ इटरेसन भएर आई राख्यो हो कि के राख्यो, तर जेनरल पाइन्छ है। आई भनेको आईबाटै सुरु हुन्छ प्रायः लुपिङको लागि भेरिएबलहरू। भेरिएबल भनेको इन्क्रिमेन्ट र डिक्रिमेन्ट गराउने भेरिएबल। आइजेके एउटा मात्र छौँ है अहिले हामी, बिस्तारै नेस्टेड हामी पढ्दै जानेछौँ। नम्बर हालेँ होइन, यहाँनिर के गरेँ त क्यारेक्टर एम्बरसेन्ट, मैले के राखिदिएँ त एम्बरसेन्ट यहाँनिर, यसरी एम्बरसेन्ट होइन है नेम है, भेरिएबलको नेम। ल नेम कति डिजिटको होस् त, ल जा 20 डिजिटको नाम, कलेजको नाम त अलिक ठुलै हुन्छ, ल 30 हालिदिएँ है मैले। अब हामी के गर्छौँ त युजरसँग इनपुट हाल्छौँ है। प्रिन्टएफ के सोध्छौँ त, उसको नाम सोध्ने हो कि कलेजको नाम सोध्ने हो? ल हामीले यहाँनिर माथि डिस्प्ले कलेज नेम हाल्दा छ है प्रोग्राममा, यी हेर्नु त माथि कमेन्ट सेक्सनमा। त्यही भएर हामी के सोच्छौँ त तिमी चाहिँ आफ्नो कलेजको नाम चाहिँ इन्टर गर भनेर हामीले उसलाई के गर्यौँ त एउटा म्यासेज दियौँ। स्ल्यास एन, सुरुमै स्ल्यास एन हालिराख्नु पर्दैन। What is your OLLEG college name, हामीले के सोध्यौँ त तेरो कलेजको नाम के हो और तिम्रो कलेजको नाम के हो। अब उसले के गर्छ त एन्सर दिन्छ। एन्सर दिएपछि हामी के गर्छौँ त्यसलाई कतै न कतै त स्टोर गरेर राख्नु त पर्यो। त्यसको लागि मैले के गरेँ थिएँ यहाँनिर सेमिकलन र इन्टर हाने है हो। अब उसले यो डिस्प्ले हेरेपछि के गर्छ त उसले अब इनपुट दिन्छ। इनपुटलाई हामीले के गर्नु पर्यो त स्टोर गर्नु पर्यो और क्याच गर्नु पर्यो। स्क्यान एफ %d, %d किन त यो इन्टिजर हो। पर्सेन्टेजले के गर्छ त स्टोर चाहिँ अब रिजर्भ गर भनेर देखाउँछ, तर डीले के देखाउँछ त हाम्रो कसको लागि हो त यो इन्टिजरको लागि हो। एफ भयो भने यहाँनिर के हुन्छ त हाम्रो कसको लागि हुन्छ त फ्लोटको लागि, क्यारेक्टरको लागि सी हुन्छ, तर यहाँ हाम्रो स्ट्रिङ छ, यसलाई हामीले केमा स्टोर गर्छौँ त एस भनेर स्टोर गर्छौँ है। ल हेर्दै जानु होला, यहाँ कमा एम्बरसेन्ट के को लागि त नम्बर। ल जा यसरी यहाँनिर हाम्रो के हुन्छ त नाम सोधेको छ है, यहाँनिर पर्सेन्टेज एस हुन्छ है, नम्बरको ठाउँमा नेम भयो है। र स्ट्रिङमा हामीलाई एउटा फाइदा चाहिँ हामीले यहाँनिर एम्बरसेन्ट दिए नि हुन्छ नदिए नि हुन्छ। यो के हो त हाम्रो लागि प्राइमेरी त नभनौँ तर अप्सनल जस्तो हो कि, दिँदा राम्रो नदिए भने पनि यसले काम गरिरहेको हुन्छ। अब हामीले के गर्यौँ त printf slash n how एकछिन है, how many times you want to display your college name। मैले के सोधेँ त तिमी आफ्नो कलेजको नाम कतिचोटि डिस्प्ले गराउन चाहन्छौ हो। अब उसले के गर्छ त मलाई 5चोटि मलाई भने 5चोटि हाल्छ, 10चोटि हाल्न मलाई 10चोटि हाल्छ। हामीलाई थाहा छ एकुरेट कति हो थाहा छैन। त्यसको लागि हामीले के बनाएको छौँ त भेरिएबल बनाएको छौँ, हामीले कन्सट्यान्ट बनाएको छैनौँ। किन भन्दाखेरि हामीलाई त भ्यालु नै थाहा छैन। अब युजरले कति हाल्छ, कसैले 5 हाल्ला, कसैले 10 हाल्ला, कसैले 15 हाल्ला, तर हामीलाई के मतलब छ छैन। हामीले 15 हाल्दा के 15 लाइन बनाउँछौँ, बनाउँदैनौँ। हामीले के गर्छौँ त कोड रियुजेबिलिटी गर्छौँ, एउटै कोडलाई दोहोऱ्याएर यसले के गर्छ त युज गरेको गरे गर्छ जबसम्म कन्डिसन फल्स हुनेवाला छैन। ल scanf %d comma ampersand के हुन्छ हाम्रो यहाँनिर नम्बर हुन्छ है। ल हामीले के गर्यो त उसले इन्टर गरेको भ्यालु हामीले नम्बरमा स्टोर गऱ्यौँ है। अब फर हो यहाँसँग हामी के गर्छौँ त इनिसियलाइजेसन गर्छौँ है। I equals to 0, I कतिचोटिसम्म डिस्प्ले होस् 1 राखौँ है, यहाँ 0 नराखौँ। 0 राख्न नि पाइयो, तर सानो केस है। 0 राख्दा के गर्ने र 1 राख्दा के गर्ने, म दुवै केसहरू देखाउँछु है, प्लिज नआत्तिनु होला। I less than or equals to number. तपाईँहरूलाई सिन्ट्याक्स याद छ कि छैन? म माथि सिन्ट्याक्स लेखिदिन्छु है, थोरै दिमाग चलाउनु। सिन्ट्याक्स के छ त हाम्रो भन्नु त, फर छ, अनि फर पछि सुरुमा के छ त इनिसियलाइजेसन हो, त्यसपछि हाम्रो के छ कन्डिसन, अरू जसलाई के भन्छौँ त हामीले टेस्टिङ पनि भनिरहेको हुन्छौँ। त्यसपछि हाम्रो के छ त इन्क्रिमेन्ट डिक्रिमेन्ट, जसलाई अपडेट पनि भनिन्छ है, इन्क्रिमेन्ट अर डिक्रिमेन्ट हो, जसलाई हामीले के भनिरहेको हुन्छौँ त अपडेट पनि भनिरहेको हुन्छौँ है। अब मैले के गरेँ त यहाँनिर फर I equals to 1 गरेँ, I less than equals to number गरेँ हो। अब यहाँनिर के गर्छु त म, अब कतिले बढाउने त आईको भ्यालु, यहाँ माइनस माइनस गऱ्यो भने के हुन्छ त भन्नु त, यहाँनिर मैले माइनस माइनस गरेँ भने के हुन्छ, आईको भ्यालु घट्या घटे गर्छ। भन्न खोजेको जस्तै उसले 5 हालिदियो भने के हुन्छ त, आईको भ्यालु 1 2 3 4 जानुको सट्टा माइनस ए पहिले 1 छ, 0 -1 -2 -3 -4 -5 हुँदै जान्छ र कन्डिसन ट्रु भएको भए हुन्छ। भन्नु खोजेको 0 less than 5, 0 less than -5, ए सरी -1 less than 5, -2 less than 5, यसरी अगाडि बढ्दै जान्छ। त्यस कारण हामीले यसलाई के गर्छौँ त I plus plus गर्छौँ है। भयो। अब हेरौँ हामी के गर्छौँ त, प्रिन्ट त गर्नु पर्यो। प्रिन्ट भनेको के हो त, your college name is percentage S comma A comma के त, के छ भेरिएबलको नाम नेम भन्ने छ है। अब हामी कम्पाइल गरेर हेरौँ कहाँ हाम्रो इस्यु छ कहाँ छैन। यदि टर्बोसी युजर हुनुहुन्छ भनेदेखि यहाँनिर गेच हाल्न नबिर्सनु होला, मैले नै हालिदिएँ ल तपाईँहरूको लागि। अब यहाँनिर त माथि एउटा के हो त, यहाँनिर सिएलआर एससिआर हाल्न चाहिँ नबिर्सिनु होला। यसले के गर्छ त पुरानो डिस्प्लेहरूलाई स्क्रिनबाट इरेज गर्ने काम वा रिमुभ गर्ने काम गरिरहेको। मैले सिएलआर एससिआरलाई के गरेँ त कमेन्ट गरेँ। किन कमेन्ट गरेँ, मसँग सिएलआर एससिआर इनपुट बुझ्नको लागि वा यो फङ्सन बुझ्नको लागि रिक्वायर्ड लाइब्रेरी चाहिँ छैन है। ल, र म गर्दा पनि गर्दिनँ, किन भन्दाखेरि मेरो बाई डिफल्ट सिएलआर एससिआर पहिलेदेखि नै काम भइरहेको हुन्छ है। ब्याकग्राउन्डमा आउँदैछ आउँदैछ, नआत्तिनु होला। ल, मैले के गरेँ त कलेजको नाम नेपाल अनलाइन स्कुल। अब हेर यसले के गर्छ है, यसले के गर्यो त how many times you want to display your college name. हेर त तैँले, तर यसले के गर्यो त हेर न, इनपुट नलिकन के गर्यो त यी सिधै यो कलेज नेम is भनेर नेपाल मात्र देखायो क्या। तर हाम्रो के गर्नुपर्ने त Nepal online school total display गर्नुपर्ने हो है। यसले के गरिरहेछ त एउटा इनपुट इग्नोर गरिरहेछ र बाँकी स्पेस पछिको जुन आउटपुट छ नि हेर नि, नेपाल अनलाइन स्कुल देखाउनु पर्ने हो, नेपाल मात्र देखाइरहेछ। तर यहाँनिर हेर न एउटा अझ इनपुट लिनुपर्ने हो, तर उसले नलिकन स्किप हुँदै गइरहेछ है। हेर यस्तो प्रब्लम चाहिँ आउन सक्छ है। त्यसको लागि हामी यहाँ के गर्छौँ त एउटा स्पेस हालेर हेर्छौँ है। अब चेक गरौँ, नेपाल अनलाइन स्कुल, फेरि यहाँ आउटपुट के भएन त होल्ड भएन। अब तिमीहरूलाई यहाँनिर थोरै कुरा म भन्छु है, यता हेर्दै जानु एकछिन है। हेर अब तिमीले यहाँनिर एउटा सानो छ है, जस्तै मैले यहाँनिर नेपाल मात्र हाल्छु नि, अब हेर स्पेस पछि मैले के हालेको छु छैन नि, एउटा वर्ड मात्र छ कि छैन, इन्टर हान। अब उसले के सोध्छ how many time you want to display your college name, मैले के हाने त 5 चोटि देखा भनेर वा 7 चोटि देखा, के हो त 7 चोटि देखा है, 1 2 3 4 5 6 7 हो, 7 चोटि यसले के गरिरहेको छ त डिस्प्ले गरिरहेको। तर हामीले स्पेस दिएर कुनै वर्ड लेखिरहेको छौँ नि, यसले के गरिरहेको छ त सबै इग्नोर गरिरहेको। भनेपछि हामी अब के गर्छौँ त यो स्क्यान पर्सेन्टेज यसको ठाउँमा अब हामीले के गर्छौँ त स्ट्रिङ युज गर्छौँ है, जिइटिएस। गेट्स भनेको के हो त गेट स्ट्रिङ भनेको छ, तर हामीले इनपुटको भ्यालु कुनमा राख्छौँ त? नेम भन्ने भेरिएबलमा हो। अब हामीले यहाँ डिस्प्ले गर्ने बेला के गर्छौँ त? यो हामीले दिइराख्नु पर्दैन है। हामी के गर्छौँ त? प्रिडिफाइन्ड फङ्सन युज गर्छौँ। त्यो भनेको के हो त? पुट एस, प्युटिएस भनेको पुट स्ट्रिङ। यो गेट स्ट्रिङले इनपुट लियो, इनपुट लिएर भ्यालु कहाँ गएर त? नेममा लगेर सेभ गर्यो। यहाँ पर्सेन्टेज डी चाहिन्न है, यसले बाई डिफल्ट स्ट्रिङ नै स्टोर गरिरहेको हुन्छ है। र पुट्स के गर्छ त? मैले नेम हालिदिएँ। ल जा, यसले के गर्छ त? अब नेम भन्ने भेरिएबलमा जुन भ्यालु छ स्ट्रिङको त्यो डिस्प्ले गर्छ। अब हेर्दै जाऊँ अब हाम्रो कोड कस्तो हुन्छ है। मैले के गरेँ त? अब नेपाल अनलाइन स्कुल, ल जा, हेर आयो कि आएन? यहाँ आउटपुट रोक्यो कि रोकिएन? इनपुट लिनको लागि होल्ड भयो है। ल कतिचोटि देखा त मलाई? 7 चोटि देखा। ल जा, के देखायो त? Your college name is Nepal online school. एकचोटि भयो, दुईचोटि भयो, तिनचोटि भयो, 4 5 6 7 चोटि देखायो होइन हो। अब म तपाईँहरूलाई के गर्छु त? थोरै यहाँनिर मोडिफिकेसन गर्छु, पख्नु होला है। ल नेपाल अनलाइन स्कुल हो, कतिचोटि त? तिनचोटि, तिनचोटि मात्र देखाऊँ। किन? किनभनेदेखि म तपाईँलाई यहाँ सिकाइरहेको छु काम चाहिँ कसरी भइरहेछ, तपाईँहरूले 10 चोटि नै गर्न सक्नुहुन्छ है, त्यसमा कुनै ठुलो कुरो छैन। ल भयो होइन। अब म के गर्छु, त्यसको स्क्रिनसट हान्छु है। ल यहाँ हेर्नु होला, अब चाहिँ यसको वर्क फ्लो कसरी भइरहेछ, यसले काम कसरी गरिरहेछ त्यो कुरा हामी थोरै बेर डिस्कस गर्नेछौँ है। नआत्तिनु होला, भिडियो लामो भयो भन्दैमा आत्तिनु पर्दैन, मेन कुरो बुझ्नु त पऱ्यो नि। अब बुझ्नु हो भनेदेखि हामी के गर्छौँ त, नेक्स्ट सेसनदेखि नेक्स्ट लेक्चरदेखि अलिक एडभान्स प्रोग्रामहरू हेर्छौँ। अहिले भनेको हामी फर लुपले काम कसरी गर्ला त्यो मात्र बुझ्न खोजिरहेछौँ है। हुन त प्रिभियस भिडियो पनि बुझिसक्नु भएको, तर त्यसमा एउटा एनालग थियो, चित्र मात्र थियो, रियल कोड थिएन। अब यहाँ के छ त, हाम्रो एक्चुअल कोड छ है। ल यसको बारेमा त मैले भनिराख्नु परेन। यसले के गरेर त एकचोटि मात्रै इनपुट लिन्छ, त्यो भनेको के हो त, नेपाल अनलाइन स्कुल भनेर यहाँ माथि अहिले डिस्प्लेमा आएन है, स्क्रोल गरेर देखाउनु पर्थ्यो, तर स्क्रिनसट भएको कारणले मैले देखाउन सकिनँ। तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ माथि के भनेर डिस्प्ले भइरह होला त, what is your college name भनेर डिस्प्ले भइरह होला। अब हामी सेकेन्डमा हेरौँ है, सेकेन्ड पार्ट। अब यसले के सोधिरहेछ त, तिम्रो कलेजको नाम चाहिँ कतिचोटि डिस्प्ले गर्ने हो भनेर सोध्यो हो। र यहाँ हेर्नु अहिले कति काम भइरहेछ, दुईवटा काम भइरहेछ है। एउटा भनेको के छ त, नेममा भ्यालु के गरेर बस्यो त, नेपाल अनलाइन स्कुल हो। यो भ्यालु कहाँ गएर बस्यो त, नेममा बस्यो। र नम्बरमा के गरेर बस्यो त, हेर त 3 आएर बसिरहेको कि छैन हाम्रो यो, हेर न 3 भनेपछि यहाँनिर नम्बरको भ्यालु कति भयो त, 3 भयो। यति कुरा भइरहेछ। अब हामी लुप हेरौँ है। योभन्दा अगाडि यो दुईवटा काम मात्र भयो, यो दुईवटा भ्यालु स्टोर भयो। अब हेरौँ, अब हाम्रो मेन कुरो यहाँ छ के, यसले के गरिरहेछ त, थोरै जुम गरौँ, ए जुम गरौँ नमिल्ने रहेछ हो। ल अब यहाँ हेरौँ त, फर यहाँ भएको छ होइन, फरले के देखाइरहेछ त, आईको भ्यालु 1 भनिरहेछ हो, I equals to 1 भन्यो। अब I less than equals to number हो, नम्बरको भ्यालु यहाँ कति छ त, 3 छ। आई भनेको कति त अहिले 1 लेस देन 3। अब के हुन्छ त, I 1 less than 3 भनेको के हो त, कन्डिसन ट्रु हो। 1 ठुलो हो कि 3 ठुलो हो, तपाईँलाई पक्का थाहा छ 3 भनेको 1 भन्दा ठुलो हो भनेपछि हाम्रो कन्डिसन राइट भइरहेछ है। यहाँ इक्वल्स टु पनि छ। ल भनेपछि के भयो त, यो अब बडीभित्र छिर्यो के, बडीभित्र के रहेछ त, your college name is puts name भनेको यो कलेजको नाम डिस्प्ले भइरहेछ। यो दुइटाले के गरिरहेछ त, कलेजको नाम डिस्प्ले गरिरहेछ, एक लाइन डिस्प्ले भयो हो। अब हेर्नु होला मैले के भनेको थिएँ भन्दाखेरि यहाँबाट यहाँ जाँदैन भन्ने भनेको थिएँ है हो। यो सुरुमा I equals to 1 भन्ने थियो नि, इनिसियलाइजेसन काम अब सकियो के, अब यसलाई दोहोऱ्याएर हामी युजै गर्दैनौँ, यो युजै हुँदैन क्या अब कहीँ पनि। अब के गर्छ त, यहाँबाट यहाँ जान्छ, मैले थोरै यहाँ मेटेँ है, हाम्रो यहाँबाट कन्डिसनबाट यहाँ प्रिन्ट एफमा आयो होइन, यो प्रिन्ट पनि भयो, यो पनि भयो। अब यहाँभन्दा कहाँ गयो त्यो, I plus प्लसमा आयो हो। अब I plus प्लसले के गर्यो त, अब हेर्नु होला I plus प्लसमा के हुन्छ त, I equals to कति थियो त, 1 थियो हो। I plus प्लसले के गर्यो त, एक भ्यालु बढायो, बढाएर कति गरिदियो त, 2 गरिदियो हो। अब फेरि यहाँ चेक हुन्छ, चेक के हुन्छ त हाम्रो 2 less than or equals to 3 हो कि होइन, पख्नु है, 2 less than equals to 3 हो कि होइन, 2 3 भन्दा सानो हो कि होइन, हो। के भयो त्यहाँनिर अब कोड एक्जिक्युट भयो, अब यसले चेक गर्यो हो, डिस्प्ले गरेर फेरि के भयो त 2 को भ्यालु एकले बढाइरहेको छ यहाँनिर हो। अब आईको भ्यालु 2बाट बढेर कति हुन्छ त 3 हुन्छ है, हो 3 भयो नि। अब यहाँ हेर्नु होला 3 less or equals to 3, के 3 3 भन्दा सानो ओर इक्वल हो, सानो त होइन तर इक्वल हो। फेरि के भयो त हेर्नु, दुईवटा हाम्रो के भइसक्यो त कोड रन भइसक्यो, दुईचोटि डिस्प्ले भइसक्यो। अब तेस्रोचोटिमा के हुन्छ त हो, आई त 3 सम्म इक्वल हो, सरी। अब यसले के गर्छ त फेरि एकचोटि अझ डिस्प्ले गर्छ, यो तेस्रो लाइन पनि डिस्प्ले भयो। अब के हुन्छ त 3बाट आईको भ्यालु बढेर 4 भइदिन्छ। अब चेक हुन्छ, चेक के हुन्छ त 4 भनेको के less or equals to 3 हो, ए सरी ग्रेटर भएछ, लेस अर इक्वल्स टु 3 हो कि होइन। अब मलाई भन्नु त 4 ठुलो हो कि 3 ठुलो हो? अभियस 4 ठुलो हो भनेपछि हाम्रो के भयो त कन्डिसन फल्स भयो। कन्डिसन फल्स भएपछि के हुन्छ त हेर्नु, यहाँबाट यहाँ गइरहेको थियो, थोरै बेर पखाउनु है, अलि यहाँ देखिएन जस्तो लाग्यो रेड पेन, यहाँबाट यहाँ आयो, ए तेरिका, ल यहाँबाट यहाँ आयो होइन, हो आयो, आएपछि यहाँबाट तल आयो होइन, हो तल यहाँबाट अब सरी यहाँबाट के गयो त अब यहाँ माथि गयो, यहाँबाट फेरि कन्डिसनमा हो। यसरी हाम्रो के भइरहेको थियो त लुप भइरहेको थियो क्या, यसरी हाम्रो लुप के भइरहेको थियो त चलिरहेको थियो यहाँनिर मात्रै, यतापट्टि गएको छैन। अब के हुन्छ त कन्डिसन जब फल्स हुन्छ नि, भन्नु खोजेको जब आईको भ्यालु 4 हुन्छ यहाँबाट कहाँ आउँछ त एकचोटि गेचमा आउँछ है, हो यसरी चाहिँ भइरहेको हुन्छ। अब तपाईँले पक्कै फर लुप बुझिसक्नु भएको छ। ल अब हामी आउटपुटमा आऊँ है, भयो है, कति इजी छ हेर त, ल भयो होइन। एउटा यहाँनिर के छ त I equals to 1 राखेर I less or equals to number गर्न सक्छौँ। अर्को भनेको I equals to 0 गरेर हामीले के गर्न सक्छौँ त यहाँनिर इक्वल्स टु हटाउन सक्छौँ है। हो यो कसरी हुन्छ एकचोटि गर्नु, यसमा के फरक आयो भनेर मलाई भन्नु है। म चाहिँ के गर्छु त तपाईँहरूको कमेन्टको लागि वेट गरेर बस्छु है। हेर्नु आउटपुट एउटै आउँछ, नेपाल अनलाइन स्कुल हो, कतिचोटि त ल 3 चोटि। हेर न के भयो त 0 गर्दा नि 3 चोटि नै आयो है। तर मैले यहाँनिर अब जान्ने भएर इक्वल्स टु थप्दियो भने के हुन्छ त 4 चोटि आउँछ है। हेर के आउँछ त नेपालले मात्र हालिदिउँ न, कति तिनचोटि हान्थ्यो 4 चोटि आउँछ। हेर त हो कसरी भयो, तिमीहरूलाई म थोरै डिफ्रेन्सहरू के भइरहेछ त्यो सबै कुरा म के गर्छु त अब यहाँ गाइड गर्छु है, आत्तिनु पर्दैन, केही गाह्रो छैन है। जस्तो मैले I equals to 0 राखेँ होइन, र नम्बरको भ्यालु के छ त 3 छ। अब यसले के गर्छ भन्दाखेरि जस्तै I equals सुरुमा 1 राखेँ होइन, अब कन्डिसन कुनमा हेरौँ त I less than or equals to number हाल्दा के हुन्छ त सुरुमा आएको भ्यालु 1 छ, 1 लेस अर इक्वल्स टु 3 भयो। अब के हुन्छ त फेरि बढ्छ, 2 लेस अर इक्वल्स टु 3 भयो। अब 3 हाल्छौँ, लेस अर इक्वल्स टु 3 भयो, 4 हाल्दाखेरि लेस अर इक्वल्स टु 3। यो के भयो त हाम्रो कन्डिसन हाम्रो के भयो त यो रङ भयो। भनेपछि कतिचोटि भयो त एक्जिक्युट 1 2 3 चोटि भयो। तर अब हामीले I equals to 0 राख्दा के हुन्छ है, अब यहाँ थोरै पखौँ, मैले के गरेँ त साइड बाई साइडै कम्पेयर गरिदिएँ है। जस्तै I equals to मैले के गरेँ त 0 राखेर गरेँ है। अब यहाँ हेर त 0 less than or equals to 3 true हो, 1 less than or equals to 3 हो, 2 less than or equals to 3 हो, 3 less than or equals to 3, 4 less than or equals to 3। अब हेर त यहाँ कन्डिसन के हुन्छ त फल्स हुन्छ। तर यहाँनिर कतिचोटि भइरहेको छ त 1 1 2 3 4 हो। भनेपछि हामीले 0बाट युज गर्दाखेरि के हुनुपर्छ त यो इक्वल्स टु भन्ने पनि यो तलको जुन छ नि यसलाई पनि हटाउन हामीले के युज गर्नुपर्छ त यो इक्वल्स टुलाई रिमुभ गर्नुपर्छ। यति कुरा फरक हो। यदि इक्वल्स टु राख्छौ भनेदेखि 1बाट सुरु गर्नु, इक्वल्स टु राख्दैन भनेदेखि 0बाट सुरु गर्दा नि भयो। आजको हाम्रो अब सेसन के भयो त लगभग फर लुपको सक्यो। अब हामी नेक्स्ट भिडियोमा नयाँ एक्जाम्पल लिएर तपाईँहरू अगाडि आउनेछौँ र धेरै कुराहरू सिकाउनेछौँ। त्यसको लागि कनेक्ट हुनको लागि हामीसँग च्यानलमा लाइक र सब्सक्राइब गर्नुहोला।
र बेल आइकन नै थिचिदिनु होला है, के नयाँ भिडियो आयो कि तपाईँलाई के भइरहेको हुन्छ त, रेकमेन्डेसन आइरहेको हुन्छ, तपाईँसँग नोटिफिकेसन आइरहेको छ, तपाईँलाई सजिलो हुन्छ प्रोग्रामिङ सिक्न। यति भन्दै म के गर्छु त, अब सबैजनासँग बिदा लिन चाहन्छु। हस् त, धन्यवाद भिडियो हेरिदिएकोमा।